नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म प्रकाश सुधाकर सज्जनवृन्द। त विशेष गरिकन आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल पुस महिनाको 15 गते सोमबारे औँसी पर्दैका छन् सज्जनवृन्द। त यो पवित्र पावन दिनमा भाग्यलाई उदय गर्नका लागि यी 12वटा राशि हुने व्यक्तित्वहरूले आफआफ्नो राशि अनुसार यी चिज जरुर भगवान शम्भुलाई अर्पण गर्नु, भगवान शिवजीलाई अर्पण गर्नु सज्जनवृन्द, भाग्यमा ठुलो परिवर्तन हुनेछ। ग्रह गोचर बिग्रेर अत्यन्त दुःख कष्ट बाधा झेलिराख्नुभएका व्यक्तित्वहरूले विशेष गरिकन भगवान शिवजीका निमित्तमा यस दिनमा यी चिजहरू चढाउनु, जसले अत्यन्त चमत्कारिक लाभ हुनेछ सज्जनवृन्द। नसोचेको लाभ हुनेछ, सफलता प्राप्ति हुनेछ, विजय प्राप्ति हुनेछ, उन्नतिकारक पनि रहनेछ सज्जनवृन्द। चाहे हजुर राजनीति गर्नुहुन्छ, चाहे व्यापार व्यवसाय गर्नुहुन्छ, चाहे स्टुडेन्ट वर्ग हुनुहुन्छ, चाहे अन्य कुनै पनि आफ्नो कर्मले पारिआएका कार्यहरूमा विशेष गरिकन अग्रसर भएर अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूले पनि र विशेष गरिकन कार्य बन्न नसकेर एकदमै विलम्ब स्थिति भइराखेको छ, ढिला सुस्ती भइराखेको छ, शत्रुद्वारा प्रताडित भइराख्नु भएको छ सज्जनवृन्द, त त्यस्तो सिचुएसनमा जरुर गर्नु, भगवान शिवजीको कृपा वर्षनेछ, लाभकारी हुनेछ सज्जनवृन्द। अत्यन्त शुभ भाग्यमा वृद्धि भएर जानेछ। जब मनुष्यले शुभ कर्म गर्छ त सज्जनवृन्द, फल अवश्य पनि शुभ बन्दछ। त्यो भएका कारणले पुण्य उदयका लागि औँसीको दिन परेको छ, सोमबार परेको छ, पुस महिनाको सज्जनवृन्द अत्यन्त राम्रो दिन परेको छ, ग्रहहरूको पनि संयोगको दिन परेको छ। त्यो भएका कारणले यस दिनमा भगवान सदाशिवजीका निमित्तमा यी कर्महरू गर्नु, जसले लाभै लाभ उन्नतिकारक रहनेछ, भाग्य चम्किनेछ, रोकिएका कार्यहरू सफलता प्राप्ति हुन्छन् यदि हजुरले सही तरिकाले गरेका खण्डमा। त सज्जनवृन्द, सुरु गरौँ पहिलो राशिबाट। 12वटा राशिको लिनेछु मैले। कुन चिज चढाउने भगवान शिवजीलाई? पहिले त आफू पवित्र हुनु पर्यो, श्रद्धावान हुनु पर्यो सज्जनवृन्द। श्रद्धावान लभते ज्ञानम, जुन व्यक्तिमा श्रद्धा छ त्यो व्यक्तिले मात्रै ज्ञान प्राप्ति गर्ने हो सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि विशेष गरिकन श्रद्धा रहित भएर कर्म नगरौँ, श्रद्धा सहित भक्तिका साथमा कर्म गरेका खण्डमा अवश्य पनि सफलता प्राप्ति हुनेछ। भगवान शिवजीको आशीर्वाद, शुभ इनर्जी, हामीलाई शुभ ऊर्जा प्राप्ति जरुर हुनेछ सज्जनवृन्द। त मेष राशिका व्यक्तित्वहरूले, पहिलो नम्बरको राशि लिएँ मैले। मेष राशिका व्यक्तित्वहरूले जति पनि हुनुहुन्छ जातक जातिकाहरू या विदेशमा हुनुहुन्छ हजुरहरू भनेपछि कामहरू अट्किराखेको छ, बन्न सकेको छैन, कामहरूमा रुकावट आइराखेको छ, अनेकौँ ग्रहहरूको स्थितिले काममा विवाद उत्पन्न भइराखेको छ, दुःखै दुःखको स्थिति बनिराखेको छ भनेपछि भाग्य उदयका लागि गर्नु यो कर्म सज्जनवृन्द। मेष राशिका व्यक्तित्वहरूले, मेष राशिको स्वामी मङ्गल सज्जनवृन्द, आफ्नो इष्टदेवतालाई स्मरण गरिकन हजुरहरूले एक अंखोरा भए पनि जल भरेर नुहाई धुवाई पवित्र रहिकन जहाँ शिवालय छन्, भगवान शिवजीको मन्दिर जहाँ छ सज्जनवृन्द, घरमै भए पनि ठिक छ, झनै उत्तम है। विशेष गरिकन जल, एक अंखोरा जल तामाको अंखोरामा लिनुहोला, त्यसमा थोरै तिल मिसाउनु होला, कालो तिल या सेतो तिल हजुरको इच्छा, र यो भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। ओम नमः शिवाय भन्ने पञ्चाक्षरी महामन्त्रका साथमा नमः शिवाय मन्त्रद्वारा हजुरले भगवान शिवजीलाई अर्पण गरिदिनुहोस् श्रद्धाका साथमा। यस दिनमा सकिन्छ भने शिवजीका मन्त्रहरूको गायन गर्नुहोस्, जप गर्नुहोस्, मानसिक रूपमा होस्, केही फरक परेन सज्जन मित्र, जप जरुर गर्नुहोस्। यसले हजुरहरूको जीवनमा पुण्यको उदय हुनेछ, भाग्य सुदृढ हुनेछ, परिवर्तनशील रहनेछ, भाग्य चम्किनेछ सज्जन मित्र। त अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूले पनि पवित्र शुद्धतामा रहिकन विशेष गरिकन खाना खानुभन्दा पहिले बिहानै सबेरै हजुरहरूले गङ्गाजल र मह, पहिले मह चढाउनु होला भगवान शिवजीलाई। ओम नमः शिवाय मन्त्रको जप गर्दै या महामृत्युञ्जय मन्त्रको जप गर्दै त्यसपछिबाट जलको धारा दिइदिनु होला भगवान शिवजीका नाममा। विविध मन्त्रहरू छन्, गुरुहरूले पाठ गरिदिनुहुन्छ। हजुरले यति कर्म गर्नुहोला, भगवान शिवजीको असीम कृपा हुनेछ, आशीर्वाद रहनेछ सज्जनवृन्द। जब भगवान शिवजीको कृपा रहन्छ मनुष्यको जीवनमा तब दुःख कष्ट क्लेश सबै हटेर जान्छ सज्जनवृन्द। त अर्को राशि लिउँ, 3 नम्बरको राशि रहेको छ मिथुन राशि सज्जनवृन्द। राशि चक्रको तेस्रो नम्बरको राशि रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूले विशेष गरिकन भनेको हजुरहरूले चाहिँ दुध र बिल्वपत्र, गाईको दुध लिनुहोला, नपकाएको काँचो दुध लिनुहोला, थोरै भए पनि हजुरले आफ्नो श्रद्धा अनुसार लिन सक्नुहुनेछ। गाईको दुध र बिल्वपत्र महामृत्युञ्जय मन्त्रका साथमा भगवान शिवजीलाई अर्पण गरिदिनु होला। यसले अत्यन्त लाभकारक हुनेछ, भाग्यमा अत्यन्त परिवर्तनशील रहनेछ। ग्रह गोचरको स्थिति जस्तो भए पनि ग्रहको पनि शुभ इनर्जी बन्न थाल्नेछ, शुभता हाम्रो जीवनमा देखा पर्नेछ सज्जनवृन्द। रोकिएका कार्यहरू पनि बन्नेछन् यसपछि। अर्को छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूले घिउ थोरै भए पनि गाईको होस्, घिउ र गाईको दुध अनि जल भगवान शिवजीलाई जरुर अर्पण गर्नु। पुस 15 गते सोमबार औँसीका दिनमा भगवान शिवजीका नाममा महामृत्युञ्जय मन्त्रको पनि गायन गर्नु, आफ्नो इष्टदेवतालाई पनि स्मरण गर्नु, यसले अत्यन्त लाभकारक बनाउँछ सज्जनवृन्द। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूले पवित्र रहिकन यस दिनमा भगवान साम्ब सदा शिवजीको मन्दिर भएको ठाउँमा गएर फुल या फुलको माला जे हजुरले सक्नुहुन्छ त्यो र बिल्वपत्र अर्पण गर्न सक्नुहुन्छ। 1 देखि 108 बिल्वपत्र जति चढाए पनि हुन्छ, हजुरले जरुर चढाउनुहोला। हजुरको भाग्यमा यस्तो वृद्धि हुन्छ नि सज्जनवृन्द, सन् 2025 लाभकारक बन्नेछ, भाग्य चम्किनेछ सज्जनवृन्द, शुभ हुनेछ। भगवान शिवजीको कृपाले ग्रहहरूको पनि शुभ आशीर्वाद हामीलाई प्राप्ति हुनेछ। यता शिवजीको आशीर्वाद, उता ग्रहको आशीर्वाद सज्जनवृन्द, लाभै लाभको स्थिति रहनेछ। त अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूले शमीको पत्र, 5वटा शमीको पत्र, धतुरोको फुल र जल भगवान शिवजीका निमित्तमा अर्पण गर्नुहोला अनिवार्य रूपमा। यसले हजुरको जीवनमा अथाह ठुलो वृद्धि हुनेछ सज्जनवृन्द, ऐश्वर्यमा वृद्धि भएर जानेछ। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। भगवती महालक्ष्मीको आशीर्वाद साक्षात रहनेछ। त अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूले सकिन्छ रुद्राक्षको माला, त्यो पनि सम्भव भएन, हजुरसँग पैसाको कमी भयो या केही भयो भनेपछि एउटा रुद्राक्षको दाना र पहेँलो वस्त्र, सकिन्छ माला रुद्राक्षको र पहेँलो वस्त्र, शनिको दशा चलेका भए पनि सज्जनवृन्द हजुरका काममा कुनै पनि बाधा आउने छैन। भगवान शिवजीको असीम कृपा हुनेछ यस दिनमा गरिएको यति पुण्यले सज्जनवृन्द अनन्त गुणा फलको प्राप्ति हुनेछ। जरुर गर्नुहोला, नछुटाई गर्नुहोला सज्जनवृन्द, सुटुक्क गर्नुहोला। हो हल्ला गरेर ए गुरुले यो रुद्राक्षको माला भन्नुभएको थियो, कहाँबाट ल्याउने होला, कसो गर्ने होला नभनिकन सुटुक्क गएर भगवान शिवजीका निमित्तमा अर्पण गरिदिनु होला सोमबारका दिनमा। त अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने व्यक्तित्वहरूले गङ्गाजल र शिव भस्म, अरू हजुरको चिज, हजुरको आफ्नो इच्छाएका चिज चढाउन सक्नुहुन्छ। अनिवार्य गङ्गाजल चढाउनु सकिन्छ, आफूले पनि गङ्गा स्नान गर्नु त्यस दिनमा। भस्म, शिवजीको भस्म यो अर्पण गर्नु विशेष गरिकन भगवान शिवजीका नाममा। सकिन्छ महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गरिकन गर्दा पनि अत्यन्त राम्रो हुन्छ सज्जनवृन्द। नभए शिवजीका मन्त्रहरूले पनि गर्नु, विशेष गरिकन गङ्गाजल र भस्म धनुराशि है। अर्को राशि लिउँ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन दुध, दही, घिउ, मह, चिनी थोरथोरै मिलाएको चिज जसलाई पञ्चामृत भनिन्छ। पञ्चामृत चढाउनुको महत्त्व छुट्टै छ सज्जनबिन। भगवान सदा शिवजीका निमित्तमा बडा प्रिय पञ्चामृत बनाएर पाँचवटा चिज मिलाएर बनाएको जुन अमृत छ, यो पञ्चामृत र अनारको फल भगवान शिवजीका निमित्तमा अर्पण गरिदिनु, चढाइदिनु। यसले हजुरहरूको जीवनमा अथाह ठुलो सफलता प्राप्ति हुनेछ, विजय प्राप्ति हुनेछ। रोकिएका कार्य छन् भनेपछि बन्दै जानेछन्, सफलतै सफलताको स्थिति रहनेछ सज्जनबिन। यो लेखेर राख्नुहोस् एउटा नोटमा। त अर्को राशि रहेको छ, विशेष गरिकन मैले लिएँ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन यो सोमबारको दिनमा अथवा पुण्यदायी दिनमा सज्जनबिन विशेष गरिकन सकिन्छ थोरै भए पनि अत्यन्त प्रिय सबै चिजहरू मिसाएको खीर भगवान शिवजीका निमित्तमा गाईको दुधमा पकाएको खीर हजुरले र फल र फुल सकिन्छ फुलको माला अर्पण गरे पनि हुन्छ। यसले हजुरहरूको जीवनमा अथाह ठुलो परिवर्तन हुनेछ चढाएको केही घण्टामा नै सज्जनबिन। शुभ इनर्जी, शुभ बेनिफिट हजुरको बडीमा प्राप्ति भइहाल्नेछ, पुण्यता प्राप्ति हुन्छ। ग्रह गोचर बिग्रिराखेका छन्, कार्यमा ढिलासुस्ती भइराखेको छ, लेट भइराखेको छ सज्जनबिन, अनेकौं बाधा व्यवधानहरू झेलिराख्नु भएको छ भनेपछि यति कर्म जरुर गर्नुहोला। यस दिनमा एक दिनमा गरिएको कर्मले पनि अथाह ठुलो पुण्यको फल प्राप्ति हुन्छ सज्जनबिन। अत्यन्त उत्तम दिन रहेको छ। त अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूले, धेरै व्यक्तिहरूले भन्नुभएको थियो गुरु ग्रहले कहिल्यै छोडेन, बाधाले कहिल्यै छोडेन, सधैँ रुवायो। त गरेर हेर्नुहोस् यस दिनमा सुखका दिन फर्किनेछन् सज्जनबिन। सुखको वृद्धि हुनेछ, लाभ हुनेछ, उन्नतिकारक रहनेछ, भाग्यले पनि साथ दिनेछ, कसैको दुष्ट नजर पनि लाग्ने छैन सज्जनबिन। सफलताका ढोकाहरू स्वतः खुल्नेछन् भगवान साम्ब सदा शिवजीको कृपाले सज्जनबिन। त हजुरहरूले दुबो कालो तिल भस्म भगवान शिवजीका निमित्तमा अर्पण गरिदिनु, लाभै लाभको स्थिति रहनेछ, भाग्य चम्किनेछ सज्जनबिन। कर्म गरौँ, कर्म गरेपछि अवश्य पनि जब शुभ फल हामीलाई जरुर प्राप्ति हुनेछ सज्जनबिन। अर्को छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूले पीताम्बर कलरको कपडा, केरा, त्यसपछिबाट सुनमा घोटेर एउटा सिक्का अनिवार्य रूपमा चढाउनु होला, अरू हजुरको इच्छा। यति चिजहरू भगवान शिवजीका निमित्तमा अर्पण गर्नु 12वटा राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन लाभकारक हुनेछ। मैले जुन जुन राशिको जुन जुन चिजहरू भनेको छु ती चिजहरू चढाउन नभुल्नुहोला, अनिवार्य रूपमा चढाउनुहोला। हजुरको भाग्यमा स्वतः परिवर्तन हुन्छ सज्जनबिन, किनकि हर चिज प्राप्ति हुने शुभ कर्महरूले नै हो र यसले फेरि जीवनभर सफलता दिइराख्छ सज्जनबिन, लाभकारक बनाइराख्छ, उन्नतिकारक रहन्छ। जीवनमा ठुलो सफलता प्राप्तिका लागि कुनै पनि ठुलो कार्य गर्दै हुनुहुन्छ, हजुरले कार्य बन्न सकेको छैन, विवादमा हुनुहुन्छ, बाधामा हुनुहुन्छ, कष्टदायक स्थिति झेलिराख्नु भएको छ, अनेकौं पटक ग्रह शान्ति यावत कर्महरू गर्दा पनि सफलता प्राप्ति हुन सकेको छैन भनेपछि यस दिनमा विशेष गरिकन यी कर्महरू गर्नुहोला, अत्यन्त उन्नतिकारक रहनेछ सज्जनबिन। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न पनि सक्नुहुनेछ। र हर हर महादेव, जय भोलेनाथ, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् सज्जनबिन। ओम नमः शिवाय।